र जोसुकैको जिन्दगी बर्बाद भए पनि मलाई मतलब छैन। तर यो जुनीमा बसन्ते मेरै हो, अरू कसैले आफ्नो बनाउन सक्दैन। त्यसैले हिँड्नुहोस् तपाईँको घर, म पनि तपाईँसितै जान्छु।
मधु, तिमीले अब यसो नगर, आफूले आफूलाई सम्हाल अनि बसन्तेलाई आफ्नो घर जान देऊ।
बसन्तेलाई एक्लै घर जान त मरिगए पनि दिन्न मैले आज। अनि तिमीले बसन्तेलाई घर जाऊ भन्ने के अधिकार छ?
अब धेरै कुरा नगर, छोडिदेऊ, बसन्तेलाई घर जान देऊ।
छोड्दिन बसन्ते, मलाई लैजानुस् है सँगै।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरीया बुहारी भाग 114 भागको चाहिँ मैले रिभ्यू भन्न गइरहेको छु। अनि 114 भागमा साथीहरू है, अनि एकदमै राम्रो हामीलाई देखाइएको छ कि हुन्छ नि त। अब चाहिँ बसन्तीको जो श्रीमती छ नि त होइन, श्रीमतीको र अनि मधुको चाहिँ ऊ हुनेवाला छ, के हुनेवाला छ, भेटघाट हुनेवाला छ कि मधुले अब प्रष्टसँग थाहा पाउनेवाला छ कि बसन्तीको चाहिँ बिहे भइसकेको रहेछ। अनि अब मैले चाहिँ बसन्तीसँग लाग्नु हुँदैन, अनि कसैको मेरो कारणले कसैको हुन्छ नि त घरबार बिग्रिएको राम्रो होइन भनेर चाहिँ उसले थाहा पाउनेवाला छ। कसले? मधुले थाहा पाउनेवाला छ साथीहरू है। अनि सुरुका सिनहरूदेखि म अगाडि बढाउन चाहेँ। सुरुको सिनमा चाहिँ हामीलाई के देखाइएको छ भन्दाखेरिमा भाग 114मा चाहिँ बसन्ती चाहिँ आफ्नो आमालाई भेट्नको लागि गएको हुन्छ र भेटेर पनि फर्केको हुन्छ। फर्किने क्रममा चाहिँ शिशिर र बसन्ती गएका हुन्छन्। अनि शिशिर चाहिँ आफ्नो घरमा आइहाल्छ, बसन्ती चाहिँ आउन ढिला गर्छ र चाहिँ उसलाई चाहिँ मधुको फोन आएको हुन्छ। अनि मधुले भन्छ कि अनि बसन्ती अनि मेरो बुवाले चाहिँ मलाई चाहिँ त्यो इन्द्रसँग बिहे गरिदिन लाग्नु भएको छ, त्यही भएर छिटो तपाईँ आउनुहोस्, मलाई बिहे गर्नुहोस्, अनि तपाईँ आउनु भएन भने म चाहिँ के गर्छु त, झुन्डिएर मर्छु अथवा तारे भिरबाट हाम फालेर मर्छु होइन। यस्तो यस्तो कुराहरू चाहिँ उसले गरिरहेको हुन्छ। अनि बसन्तीले सोध्छ कि अब मैले के गरौँ भगवान् भनेर सोध्छ होइन। सोचिसकेपछि उसले चाहिँ भन्न थाल्छ, अनि मैले चाहिँ अब उ गर्नुपर्छ, अब मधुलाई चाहिँ मैले सम्झाउनु जानुपर्छ होइन, अनि ऊ मर्छु मर्छु भनिरहेको छ, उसलाई मैले बचाउनुपर्छ, अहिले चाहिँ म घर नगएर त्यहाँ जान्छु भनेर सोध्छ है। अनि सोचिसकेपछि ऊ चाहिँ जान्छ, कहाँ जान्छ त, अनि मधु हुने जान्छ। अनि मधुलाई चाहिँ एउटा चाहिँ बतासे डाँडा आउने चाहिँ जान्छ, मधुले त्यहीँ बोलाएको हुन्छ। अनि गइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरिमा त्यहाँ अनि मधु चाहिँ कुरेर बसिरहेको हुन्छ। बसिरहेको क्रममा चाहिँ अनि उनीहरूले दुईजनाले कुराकानी गर्छन्, बसन्ती मलाई तपाईँले बिहे गरेर लैजानुहोस्, अनि हजुर बिना म बाँच्न सक्दैन अनि भनेर भन्छ। बसन्तीलाई फेरि गाह्रो भएको हुन्छ। के गाह्रो भएको हुन्छ त, बसन्तीले अलरेडी बिहे गरिसकेको छ, उसको घरमा श्रीमती छ है त। अब श्रीमती भइसकेपछि साथीहरू होइन, उसलाई गाह्रो भइहाल्यो। अब उसले के गरोस् त होइन। अनि अब बिहे गरेर लग्ने भनेपछि घरमा अलरेडी श्रीमती छ, श्रीमती भएको अब मधुले पनि थाहा पाउँछ होइन। अब श्रीमतीलाई पनि गाह्रो हुन्छ, समाजमा पनि नराम्रो हुन्छ होइन। अब नलैजा भने अब मधुले त्यस्तो मरिहत्ते गरेकी छ साथीहरू। अब ऊ अलमलमा परेको छ कि अब के गरौँ के नगरौँ, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन होइन। मैले माया त मधुलाई नै गरेको छु, तर मैले मधुलाई बिहे गरेर लग्न सकिरहेको छैन होइन। त्यो चाहिँ उसले सोचिरहेको हुन्छ साथीहरू होइन। अनि त्यस्तो भइसकेपछि अब बसन्ती पनि के कुरामा चाहिँ ऊ क्लियर हुन्छ भन्दाखेरिमा चाहिँ मैले चाहिँ अब बिस्तारै बिस्तारै मधुलाई चाहिँ मैले बिर्सनुपर्छ भन्ने कुरालाई चाहिँ उसले ध्यानमा राखिरहेको हुन्छ होइन। अनि बिर्सन चाहिँ खोजिरहेको हुन्छ, तर मधुको जिद्दीका अगाडि चाहिँ बसन्तीको केही पनि लाग्दैन होइन। अनि रोइरहेको छ। अनि त्यस पछाडि बसन्तीले भन्छ कि मधु तिमी अहिले नआत्त्यौ, हामीले हतारमा निर्णय गरेर पछि हामी पस्ताउनु हुँदैन भनेर भन्छ। म अहिले एकदम धेरै समस्यामा परेको छु भनेर भन्छ। अनि मधुले भन्छ कि जति समस्यामा परे पनि हामी दुईजना मिलेर अगाडि बढौँला, दुईजना मिलेर चाहिँ त्यो समस्याको समाधान गरौँला बसन्ते, अनि हजुरले किन भने मान्नुहुन्न, अनि हामी दुईजनाले बिहे गरौँ भनेर भनेको हुन्छ, तर मान्दैन। कसले? बसन्तीले मान्दैन साथीहरू है त। नमानेपछि अब नि बसन्तीले चाहिँ उसलाई फोन गर्छ, ज्ञानुलाई फोन गर्छ। ज्ञानुलाई फोन गरिसकेपछि अनि ज्ञानु तिमी चाहिँ यहाँ बतासे डाँडामा आऊ, अनि म चाहिँ अहिले मधुसँग छु, अनि तिमीले चाहिँ मधुलाई सम्झाउनु पर्छ, मैले एक्लै सम्झाएर उसले नबुझ्ने भयो भनेर चाहिँ भन्छ। ऊ जान खोजिरहेको हुन्छ, तर मधुको बुवाले रोक्छ, तिमी अहिले कहाँ जान लाग्यो, मधुलाई भेट्न जान लाग्यो भनेर भन्छ।
हो बुवा, अनि म मधुलाई भेट्न जान लाग्यो भनेर भन्छ। तिमी अहिले नजाऊ है नानी, अनि तिमी गयो भने म राम्रो मान्नेवाला छैन, अनि तिमी यहीँ बस, त्यो जतासुकै जान्थ्यौ अनि भनेर भनेको हुन्छ। किनकि मधुको बुवा रिसेको हुन्छ, रिसाएको हुन्छ, किनकि अब छोरीको लागि नै उसले धेरै हुन्छ नि त दुःख गरेको हुन्छ होइन, जे भन्यो त्यही मानिरहेको हुन्छ होइन। अनि लास्टमा आएर चाहिँ अनि मधुले चाहिँ भनेकी थिए कि होइन, म बसन्तीसँग म बिहे गर्दिनँ, तपाईँले जुन केटा भन्नुहुन्छ म त्यहीसँग बिहे गर्छु बुवा भनेर भनेको हुन्छ। फेरि पनि त्यो भन्दाखेरिमा चाहिँ मधुले फेरि कुरा चाहिँ परिवर्तन गरेको हुन्छ क्या होइन। उसको कुराको उसले चाहिँ कुरालाई चाहिँ बदलिएको हुन्छ साथीहरू होइन। बदलिसकेपछि अनि मधुको बुवाले चाहिँ तँलाई म एकछिन पनि देख्न चाहन्न यहाँ, अनि त यहाँबाट गइहाल अनि भनेर चाहिँ भनेको हुन्छ मधुको बुवाले। एकदम मतलब के भइरहेको हुन्छ भने एकदम रिसाएको हुन्छ क्या को मधुको बुवा। त्यही भएर चाहिँ ज्ञानलाई चाहिँ रोकेको हुन्छ होइन। अनि त्यस पछाडि हामीलाई के देखाइन्छ भन्दाखेरिमा अर्को सिनमा चाहिँ अनि ज्ञानु पनि त्यहाँ जान्छ। गइसकेपछि लास्टमा चाहिँ बसन्तले भनिहाल्छ, मैले चाहिँ बिहे गरिसकेको छु, तिमीलाई बसाल्ने यो मुटुमा मैले अर्को कसैलाई बसालिसकेको छु र ठाउँ दिइसकेको छु, तर तिमी चाहिँ मेरो मनमा सधैँ रहिरहनेछौ, तिमीलाई नै म माया गर्नेछु, अनि तर म तिम्रो चाहिँ म यो जुनीमा हुन नसके पनि अर्को जुनीमा पक्कै हुनेछु र तिमीलाई मैले आफ्नो बनाउन सकिनँ अनि बसन्ते भनेर चाहिँ कसले भन्छ त, बसन्तेले भनेर हुन्छ। तर तपाईँले मसँग बिहे नगर्नको लागि यस्तो झुट भन्दै हुनुहुन्छ, झुट बोल्दै हुनुहुन्छ, हजुरले म बाहेक अरू कसैलाई रोज्न सक्नुहुन्न भनेर यताउति भनिरहेको हुन्छ। तर त्यस्तो होइन। अनि मधु मैले चाहिँ गरेको छु, के गरेको छु त, अनि मैले चाहिँ हुन्छ नि त, मैले चाहिँ के गरेको छु त, बसन्ते मैले चाहिँ अब बिहे गरिसकेको छु भनेर भन्छ। अनि ज्ञानो यो कुरा सत्य हो र भनेर भन्छ। हो बस हो मधु, यो कुरा सत्य हो, बसन्तले बिहे गरिसक्नु भएको छ, मैले आफ्नै आँखाले देखेर आएको छु, अनि तिमी विश्वास गर अनि भनेर चाहिँ मधुले भन्छ। अनि बसन्त के अरे सरी ज्ञानुले भन्छ। ज्ञानुले भनिसकेपछि मधु चाहिँ त्यो कुरामा विश्वास गर्न बाध्य हुन्छ होइन। अनि ऊ रोइरहेको हुन्छ। त्यहाँबाट चाहिँ बसन्ती त्यहाँबाट निस्केर जान्छ। गइसकेपछि उसको पछि पछि जान खोजिरहेको हुन्छ है। अनि ऊ चाहिँ अब घरमा पनि जानु पऱ्यो, घरमा श्रीमतीले कहाँ गयो कहाँ गयो भनेर हुन्छ। उता चाहिँ इन्द्रले चाहिँ होइन अनि मधुसँग बिहे गर्नको लागि चाहिँ हत्या गरिरहेको हुन्छ होइन। अनि ऊ चाहिँ इन्द्र चाहिँ कहाँ जान्छ भन्दाखेरिमा बसन्तीको घरमै जान्छ। बसन्तीको घरमा गएर मलाई चाहिँ त्यसले नराम्रो व्यवहार गर्छ यो बसन्तीले, यसको पनि म घरबार राम्रो हुन कहाँ दिन्छु र अनि भनेर भनेको हुन्छ। अनि बसन्तीको घरमा जान्छ उसको श्रीमतीलाई उचाल्नको लागि। अनि बसन्ती कहाँ हुनुहुन्छ भनेर सोध्छ, बसन्ती यहाँ छैन, त्यो चाहिँ मधुलाई भेट्न गएको छ। अनि अघि मलाई बाटोमा भेटिएको थियो, मलाई हल्का उसले चाहिँ मलाई हल्का हुन्छ नि त लडाइँ पऱ्यो उसको र मेरो। अनि त्यस पछाडि ऊ चाहिँ मधुलाई भेट्न गएको छ, अहिले मधुसँग रामलीला गरेर बसेको छ ऊ अनि भनेर भन्छ। भनिसकेपछि अनि अब अचम्म मान्नुपर्ने कुरा भयो। अनि तपाईँ चाहिँ गएर एकचोटि त्यो मधु भन्ने केटीलाई सम्झाएर आउनुहोस् भनेर मैले तपाईँलाई भनेको छु, तर तपाईँले भनेको मान्नु हुँदैन अनि भनेर भन्छ। अनि ठिकै छ नि त, म अब जान्छु अनि भनेर उसले मनमा नै सोचिहाल्छ। त्यस पछाडि ऊ जान्छ त्यहाँबाट, ऊ इन्द्रे पनि त्यहाँबाट निस्केर जान्छ है। अनि अब इन्द्रेको चाहिँ आफ्नो मान्छे अनि को बनेको छ भन्दाखेरि चाहिँ मधुको बुवा बनेको छ। अनि मधुको बुवाले चाहिँ अब मधुसँग बिहे गर तिमीले बाबु अनि भनेर भनेको हुन्छ। तर मधुले चाहिँ मानेको हुँदैन, किनभने चाहिँ मधुले नजरमा चाहिँ इन्द्र चाहिँ एउटा गुन्डा जस्तो छ होइन, गुन्डा हो भन्ने मानेको छ उसले। तर यति हो कि साथीहरू होइन, जस्तो भए पनि होइन ऊ चाहिँ गर्नु हुँदैन क्या। बसन्ते चाहिँ बेमानै मान्छे हो, किनभने चाहिँ उसले चाहिँ होइन अब हुन्छ नि त, उसले म बिहे गर्दैन अनि भनेर भन्न पनि सक्थ्यो नि त होइन। तर उसले मामाको लागि आमाको लागि बिहे गर्यो, त्यो एउटा गलत कुरा हो होइन। अरूको लागि बिहे गर्ने कुरो पनि त हुँदैन होइन, आफ्नो लागि हो नि त बिहे गर्ने भन्ने कुरा। मधुसँग बिहे गर्न सक्थ्यो होइन, उसले म्यानेज गर्न सकेन, उसको गल्ती हो। त्यही भएर साथीहरू होइन, अनि त्यो हो। अनि उता चाहिँ बसन्तेको आमा बुवा छ नि त, जो रियल बुवा चाहिँ कान्छा होइन, अनि आमा चाहिँ जन्म दिने आमा होइन, बहिनी, उनीहरूको कुराकानी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ बसन्तेको घरमा गएर बस्ने, उतै रमाउने होइन, उतै खाने बस्ने उतै गर्ने विचार गरेका हुन्छन् होइन। त्यसमा चाहिँ अब असमर्थन जनाउने खालको चाहिँ कविको श्रीमतीले गरेको छ। कविको श्रीमतीले चाहिँ मानेको छैन कि अब चाहिँ हामीले चाहिँ ती तिनजनालाई पाल्न सक्दैनौँ, अनि भनेर भनेका हुन्छन्। शिशिर र बसन्तेले नै अब जे निर्णय गर्छन् गर्छन्, उनीहरूले नै पाल्छन्, हामी पाल्ने होइन। हामी हुँदाखेरि पनि उहाँ छुट्टिएर बस्नु भएको, अनि तपाईँलाई यो कुरा थाहा छ अनि भनेर भनेको हुन्छ है। त्यही भएर साथीहरू होइन, अनि पक्कै पनि अब चाहिँ राम्रो हुँदै गएको छ सहरिया बुहारी सिरियल। अनि एउटा कुरा चाहिँ मलाई राम्रो लागिरहेको छ, के कुरा त भन्दाखेरिमा चाहिँ मधुले कुनै समयमा बसन्तेलाई धोका दिएको थियो। अब चाहिँ बसन्तेले चाहिँ मधुलाई धोका दिन खोजिरहेको छ, धोका दिइसक्यो साथीहरू। यसमा तपाईँहरू ढुक्क हुनुहोस् है, पालोको पैँचो यस्तै नै हो, कसैको जीवनमा यस्तै हुनसक्छ, के गर्नु त साथीहरू, यस्तै छ जिन्दगी होइन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ सिरियलको रिभ्यूको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु। अहिलेलाई चाहिँ बाई बाई।